पहिलो सिजन जित्दा रमाइलो लाग्यो अनि हामीले दोस्रो सिजन पनि जित्यौँ। इन्डियन प्रिमियर लिग आइपिएलमा लगातार दोस्रो उपाधि जितेपछि रोयल च्यालेन्जर्स बेङ्गलुरुले सामाजिक सञ्जालमा पोस्ट गरेको कुरा हो यो। आइपिएलमा लामो समय चोकर्स भनेर चिनिएको आरसीबी आखिरी दोहोरिएर विजेता कसरी बन्यो त? आरसीबीमा आएको परिवर्तन के हो? आरसीबीका प्रमुख खेलाडी विराट कोहलीसँग यसको थोर बहुत जवाफ छ। उनी भन्छन्, सामूहिकताको भावना अनि आफैले मात्रै प्रदर्शन गर्नुपर्छ भन्ने दबाब नहुनु, यही दुई कुराले लगातार जित निस्किएको उनको दाबी छ। त्यसो त आरसीबीमा स्टार खेलाडीको खडेरी कहिल्यै भएन। एक समय कोहलीसँगै क्रिस गेल र एबी डेभिलियर्स जस्ता भेटरान खेलाडी टिममा थिए। यी तिनकै कारण आरसीबी धेरै समर्थकको प्यारो पनि बन्यो। तर 17 वर्षसम्म यी तीनभन्दा माथि उठेर टिमको परिचय बन्न सकेन। यद्यपि सन् 2025को मेगा अक्सनबाट आरसीबीले आफ्नो टिममा परिवर्तन गर्यो। उसले स्टार खेलाडी होइन, उत्कृष्ट टिम बन्न सक्ने खेलाडीको खोजी गर्यो। आफ्नो कमजोरी सुधारको प्रयास गर्यो र यो भूमिकामा काम गरे एन्डी फ्लावरले। उनी जति उत्कृष्ट खेलाडी रहे उति नै सफल खेल प्रशासक बनिरहेका छन्। आरसीबीले अक्सन अघि कोहलीसँगै रजत पतिदार र यश दयाल मात्रै रिटेन गरेको थियो। अक्सनमा एन्डीले ब्याटर मात्रै नभएर उत्कृष्ट अलराउन्डर छनौट गरे। Phil Salt, Jitesh Sharma, Devdutt Padikkal, Tim David, Krunal Pandya जस्ता खेलाडीले टिमलाई ब्याटिङ गहिराईसँगै शान्त र शक्तिशाली बनायो। अहिले सर्वाधिक विकेट लिने खेलाडी बनेका भुवनेश्वर कुमारसँगै रसिक सलाम र जोस हेजलवुडमाथि दाउ लगाउने निर्णय आरसीबीको सबैभन्दा ठूलो गेम चेन्जर बन्यो। अक्सनपछि उसले सन् 2025मा टिमलाई बलियो बनाउने कोसिस गर्यो। टिमका लियाम लिभिङस्टोन र लुङ्गी एन्गेडीलाई रिलिज गरेर वेङ्कटेश अय्यर र ज्याकब डफीलाई अनुबन्ध गर्ने निर्णय फाप्यो। यो सिजनमा वेङ्कटेश अय्यरले 6 इनिङ्समा 209 रन बनाए भने ज्याकब डफीले 9 विकेट लिए। यता कोहली निर्विकल्प नायक भइहाले। हुन त सन् 2025को पूर्व सन्ध्यामा कोहलीलाई हटाएर रजत पतिदारलाई कप्तान बनाउँदा क्रिकेट जगत अचम्मित नभएको होइन, तर लगातार दुई सिजन उपाधि जिताएर उनले आफूलाई कप्तानका रूपमा स्थापित गराएका छन्। गत सिजन उनले 15 खेलमा 312 रन बनाएका थिए। यो सिजनमा त उनले 15 खेलमा 501 रन जोडेका छन्। सबैभन्दा सुन्दर पक्ष, खेलमा जति तनाव रहे पनि मैदानमा उनी सधैँ शान्त देखिए। टिममेटको क्षमता पहिचान गर्न सक्ने पतिदारको खुबी धेरैलाई सराहनीय लाग्छ। यता गत सिजन 657 रन बनाएका कोहलीले यो सिजनमा 675 रन जोडे। गए रातिको फाइनलमै गुजरातका समर्थकलाई स्तब्ध बनाउने क्रममा 75 रनको अभिजित इनिङ्स खेले कोहलीले। उनको 9 छक्का र 3 चौका टिमलाई लक्ष्य चेज गर्ने क्रममा ठूलो सहयोगी बन्यो। आरसीबीमा आएको सबैभन्दा ठूलो परिवर्तन चाहिँ तीव्र गतिका बलरको प्रदर्शन हो। टिमलाई च्याम्पियन बन्ने बाटो पनि तीव्र गतिका बलरले नै देखाएका हुन्। गत सिजन 17 विकेट लिएका भुवनेश्वर कुमारले यो सिजन 28 विकेट आफ्ना नाम गरे। उनले सिजनभरि 378 त डट बल मात्रै फाले। उनलाई रसिक सलाम र हेजलवुडको बलियो साथ रहँदा टिमले बलिङ डिपार्टमेन्टलाई 100% भरोसा गरेको थियो। यसै कारण त आरसीबीले पहिला ब्याटिङ गर्दा फराकिलो रन अन्तरले जित हात पारिरहेको थियो। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा।